गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पार्टीका अध्यक्ष बिमल गुरुङ पहाड फर्कँदा सम्भवत पहाडमा हुन सक्ने अशान्ति सम्बन्धी सीपीआरएम केन्द्रीय समितिले एक प्रेस विज्ञप्ति जारी गरेका छन्। पहाडमा राजनीतिक अशान्तिबाट बाँच्न 2017 देखि निर्वासित सबैलाई फिर्ता दिने प्रक्रियामा प्रशासनले हस्तक्षेप गर्नुपर्नेछ भनी सीपीआरएम दार्जिलिङ जिल्ला अध्यक्ष आरबी राईले उक्त प्रेस विज्ञप्ति मार्फत दावी गरेका छन्।
अहिले घडीमा चाहिँ अब यो गोजामुमोको नेता, पहिलाको नेता, अहिलेको पनि नेता हो बिमल गुरुङ। अनि उनकै अब शिष्यहरू भनौँ, उनकै अब साथीहरू अहिलेको जिटिएको प्रमुखहरू र राज्य सरकार ममता मुख्यमन्त्री, उनीहरू बिचको अब यो विरोध, हेमखेम, सम्पर्क लिएर नाना प्रकारको उक्ति कटुक्ति आजको विषय त। र यसमा अब त्यसै स्वाभाविक प्रकारले यहाँको पहाडको राजनीतिमा खैराबैरा जनाउने काम भयो र नाना प्रकारको अब अड्कलबाजीहरू पनि छ। यद्यपि अब हामी क्रामाको चाहिँ के हो भने हाम्रो चाहिँ मूल सरकार चाहिँ हो। अब यो खलबल सृष्टिकारी समस्या के हो, यो चाहिँ हो अब मूलमा चाहिँ अब हाम्रो अलग राज्य गोर्खाल्यान्डको मागको कुरा। अब यो लिएर उत्पन्न पार्टीहरू उनीहरूको आफ्नो विचार, आफ्नो अवसरवादिता। तर के हो भने अब विशेष यो लिएर जुन बिचमा 17 समयमा विशेष गरी जुन आन्दोलन भयो र आन्दोलनलाई दमन गर्ने काम भयो, ठुलो अब पुलिस कारवाही भयो। अब त्यसमा धेरै मानिसहरू त्यो दमनको भयले, आतङ्कले अब कतिजना घरबार छाड्नु पर्यो, कतिजनाको अब घरबार भत्कियो पनि, कतिजना मरे। अब यसले गर्दाखेरि ठुलो सङ्ख्यामा मानिसहरू यहाँबाट विस्थापित भए। र विस्थापित भएर अब अहिले आउँदा बुझ्दाखेरि चाहिँ एउटा ठुलो हुल चाहिँ दिल्ली पुगेछ बिमल गुरुङसँग। अब यो विस्थापित मानिसहरू बाहिर गएपछि त्यो एउटा ठुलो समस्या भयो निश्चय नै। अब दिल्लीमा कति दिन त्यहाँनिर अब पालेर राख्ने उनीहरूलाई, कति दिन उनीहरू त्यहाँ बस्ने, के गर्ने, सुरक्षाको कुरा, खानापिनाको कुरा, नोकरी चाकरीको कुरा, अब त्यहीबाट सृष्ट भएको अहिलेको समस्या अब अहिले आएर बिमल गुरुङले बङ्गालमा अब आत्मसमर्पण गरे भनौँ न, र उनले बिजेपीको साथ छोड्ने, सम्बन्ध तोड्ने, तृणमूलसँग आफ्नो सम्पर्क कायम राख्ने, बढाउने, स्थापित गर्ने र चुनावमा पनि अब ममता ब्यानर्जीले जिताउने सम्मको कुरा भएपछि सृष्टि भएको यो झमेला हो। तर त्यो विस्थापित मध्ये एकजना चाहिँ अब बिमल गुरुङ आफै नै। र यो कुरामा चाहिँ अब हाम्रो चाहिँ भनाइ के छ भने अब गणतान्त्रिक कुरा मात्रै होइन, तर एउटा मानवतावादी दृष्टिकोणमा पनि अब शरणार्थीहरूलाई, विस्थापितहरूलाई, आपद विपदमा परेकोहरूलाई उनीहरूको आश्रयको पुनर्स्थापन गर्नु, पुनर्वास गर्नु त्यो समाजको काम हुन्छ, नागरिक समाजको कर्तव्य हुन्छ। यसै गर्दाखेरि नै पहिलो हाम्रो सरोकार चाहिँ हो गोर्खाल्यान्ड आन्दोलनमा विस्थापित भएका मानिसहरूलाई उनीहरूको यथोचित पुनर्वास हुनुपर्छ र यो चाहिँ प्रशासनले गर्नुपर्छ। पुनर्वास आफै हो भनेर हुँदैन, किनभने विस्थापित आफै हुँदैन नि त। विस्थापित त खेरेको, लखेटेको, मारपिट भएको, झगडा भएको हुन्छ नि त।
भाइलेन्स भएको हुन्छ नि त। अन्त त्यो ठाउँमा आफै जाँदा फेरि पर्छ नि लडाइँ है। अब भाग्ने मान्छेलाई रिस उठाएको हुन्छ, अब खेल्नेलाई झोक चढाएको हुन्छ, फेरि लाग्यो खेल्छ। यसले गर्दाखेरि यसमा चाहिँ प्रशासनले शक्ति लगाएर, अङ्ग्रेजीमा टु एन्फोर्स भन्छ नि, एन्फोर्स गर्नुपर्छ। त्यहाँ भिक्टिमहरूलाई, पीडितहरूलाई आफ्नो ठाउँमा पुनर्वास गर्ने काम चाहिँ प्रशासनको हो। अनि त्यो लडाइँ झगडामा वा प्रशासनिक कारवाहीमा जुन क्षतिहरू भयो, कतिको घर भत्क्यो, कतिको सम्पत्ति नष्ट भयो, मान्छे त मऱ्यो मऱ्यो, मान्छेको त वापस छैन, तर यस्तो भएको नष्ट विनष्ट भएको सम्पत्तिहरू त्यस्तो बिग्रेको छ भने त्यसको क्षतिपूरण पनि सरकारले दिनुपर्छ, प्रशासनले दिनुपर्छ त्यो। अनि यो विस्थापित भएको मानिसहरू र स्थापित मानिसहरूमा, लोकल मानिसहरूमा कुनै किसिमको अशान्ति नहोस्, झै झगडा नहोस् भनेर चाहिँ सरकारको, प्रशासनको तीक्ष्ण दृष्टि हुनुपर्छ र उनीहरूको दरिलो कदम हुनुपर्छ। अब तपाईँलाई यो सानो उदाहरण भनौँ है। अगाडि गोर्खाल्यान्ड आन्दोलनमा क्या प्रताप भाइ, गोर्खाल्यान्ड आन्दोलन कस्तो चाहिँ भएको, कस्तो मारामारी, कस्तो डाँडा भएको त्यो। अहिले यस्तो त्यो 15-20 जना होइन नि, हजार हजार मान्छे विस्थापित भएको। र त्यो विस्थापित भएको मान्छेलाई बसवानेहरू चाहिँ एकजना चाहिँ म हो। कसैले मानेको थिएन, हुँदैन यो कहाँ शान्ति हुन्छ हौ, लाक्पा खेला गरेको, मारामारी गरेको। सुभाष घिसिङसँग कुरा गरेर अब यत्तिकै राख्ने, दाजुभाइ सब ढुकाढुक बाटो ढोक ढोकेर हुन्छ, फेरि को भन्दा आफ्नै आफ्नो होइन, शान्ति गर्नु। त्यो गरेर हामीले अब अहिले रुद्र प्रधान छैन, जेएनएमको रुद्र प्रधान, उसको दिदी गुण केसरी, रुद्र प्रधानको बुढी इन्द्रकला, केएम लामा, यिनीहरू उतापट्टि, हामी यहाँनिर म, एसबी राई, डिएस बमजन, डिआर लामा, हामी भएर त्यो पुनर्वासको काम मैले अस्ति पनि भने होला, यो विमल गुरुङ र मणिकला क्या, त्यति बेला टप लिडरहरू तकरपट्टि कि त्यहाँ हाम्रो मानसिंह, यिनीहरू तकरबाट यिनीहरूलाई खेदेर यिनीहरू जम्मै माथि सिंहमारीमा बास बस्थे। यत्रो यत्रो पोका लिएर क्या भागेर आएर मै हो मणिकला र विमल गुरुङलाई अङ्कलमा मारेर हिँड आज हिजो त्यो तिमीहरू घरमा आज घर बस्नुपर्छ, के गर्दैन सिपिएमले आजदेखि तिमीहरूलाई भनेर यिनीहरू घर लाने। त्यस्तो अशान्ति पनि हामीले पुनर्वास गरेर मिलाएको। यसले गर्दाखेरि अब अहिलेको जुन अवस्था छ, यो अवस्थामा यसरी त्यो लिडर लिडर त्यो बाजा बाजा गर्छ, तिमीहरू आफैमा के छ त होइन, प्रशासन छ, सरकार छ भने चाहिँ सरकारको लोकल रूपमा डिएमएसपी छ, यिनीहरू छ, यिनीहरूको काम हुन्छ यो विस्थापितहरूलाई आफ्नो आफ्नो घरमा बस्नु दिनु। त्यहाँनिर रिस राख्छ, उनीहरूको होस्टिलिटी छ, दुश्मनी छ भने त्यो दुश्मनीलाई कडा हातमा उनीहरूले दबाउनु, त्यो यो प्रकारको गर्नुपर्छ र एकदम इम्पार्सियली निष्पक्षतासँग पहाडमा यहाँनिर नर्मल्सी र पिस, शान्ति होस् र स्वाभाविक अर्थ फिरोस्। त्यो भएपछि त्यहाँदेखि एउटा डेमोक्रेटिक फङ्सनिङ, गणतान्त्रिक सञ्चालन कार्यविधि सुरु हुन्छ। त त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्रशासन ठिक राख्यो भने मान्छे आफ्नो आफ्नो खुसीमा पार्टीमा लाग्छ, आफ्नो आफ्नो खुसीमा गणतान्त्रिक शान्तिसँग कार्य काम गर्छ, भइगयो, त्यहाँदेखि त सहयोग व्यवस्था आइहाल्छ। तर खुला छोडिदियो भने त लाग्न हाल्छ नि, अशान्ति गर्छ नि, ठिकै हो नि। अब विमल गुरुङलाई यहाँ लु त्यो आफै स्थापित हो है, पुनर्वास हो है भनेर छोडिदियो, उसको विरोधीहरू त्यहाँनिर उफ्रिहाल्छ। ए अब भन्दैछ है त्यो किन आउँछ, अशान्ति गर्छ तैँले भनेर। अब यो अर्कोलाई आरोप लगाउँछ, यसले मलाई यसो गर्यो भनेर, त्यहाँदेखि अशान्ति हुन्छ नि, ठिक हो नि। तर त्यसको लागि चाहिँ सरकारले साँच्चै नै यहाँनिर नर्मल्सी र पिस चाहन्छ भने चाहिँ कडा हातले सरकारले यहाँनिर यो विस्थापितहरूलाई स्थापित गर्नुपर्छ। इलाका छोडेर मान्छे चाहिँ बाहिर बस्नु थाल्यो भने चाहिँ शान्ति हुँदैन है। त्यो भाग्ने मान्छे त कहाँ गएर ढुक्कैसँग खाएर सुतिबस्छ त, उसले त आउने बेला ढुकिहाल्छ नि बाटो। अब सिपिएमकोहरूले बिजन बारीकोलाई खेदे त, बिजन बारीको आएर यहाँ उपर टट्टीमा लुकेर बस्दो रहेछ, अन्त बिजन बारीको आयो कि त किडन्याप, अन्त कतिवटा त्यस्तो काण्ड भयो त। अन्त साथीहरू यहाँ अफिसमा आउँछ, उनी चिया दोकान जान्छ, चिया दोकानबाटै किडन्याप। कसले? बिजनबारी। कसले? बिजनबारी नोर बस्तीबाट गोकबाट खेदेको छ, त्यहाँ त आएर त्यहाँ ढुट परिसकेको छ। अब पछि जम्मैलाई हामीले पुनर्वास गरायौँ, सबलाई घर घरमा पुऱ्यायौँ, गऱ्यौँ, कुरा घन्टा हरायो। आर्म्सहरू सब सरेन्डर गर भनेर आर्म्स सरेन्डर गर्न लगायौँ, कसैको आर्म्स हराएन, मारामारी छैन। त्यसरी गोर्खाल्यान्ड आन्दोलनलाई शान्ति ल्याएको हो नि त। र अहिले पनि पहिलाको अब 7देखि चलेको 17सम्मको आन्दोलनले अलिकति अशान्ति, अलिक हतियारहरू, अलिकति त्यो बदलाको भावनाहरू छ। र यसलाई चाहिँ छाडासँग खुलासँग प्रशासनले छोड्नु हुँदैन। यसलाई तरिका पुऱ्याएर प्रशासनिक कार्यबाट पहिला कतिजना मान्छेले घर छोडेको भागेको, कतिजना मान्छे मऱ्यो, कतिजना मान्छे घाइते भयो, त्यसको हरहिसाब हुनुपर्छ। कतिजना मान्छेको घर भत्क्यो, घर कुर्की भयो, के के पनि गरेको छ नि त प्रशासनले पनि है। त्यसको आधारमा चाहिँ राम्रो तौर तरिका पुऱ्याएर सरकारले ल एन्ड अर्डर र ल, पिसफुल ल चाहिँ सरकारले एन्फोर्स गरोस्, एन्फोर्स गर्नुपर्छ। खालि मुखले मात्रै भनेर हुँदैन। यो माइनसमा चाहिँ यसो गर्छु नि, तँलाई हामी छाड्दैनौँ नि, यसो गरेनस् भने चाहिँ भन्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ अहिलेको यो समस्यालाई हामी समाधान गर्न सक्छौँ।